प्रेसिडेन्ट जसले लेगेसी क्रिएट गर्दै हामीलाई जुन बाटो देखाउनु भयो, त्यो क्रममा पास्ट प्रेसिडेन्ट मन केसीज्यूलाई अगाडि निमन्त्रित गर्न चाहन्छु। त्यस्तै गोबा कटेलज्यू, ध्रुव सुवेदीज्यू, गणेश केसीज्यू र महेन्द्र ओलीज्यू। त्यसै गरी आइसिसी स्पोक्स पर्सन रन्जु वाग्ले दिज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रा आइसिसीका डाइनामिक युथ लिडर कोअर्डिनेटर विजय पोखरेलज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै समीम अनवरज्यू, जो चाहिँ यो बृहत कार्यक्रमको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ, नेसनल कोअर्डिनेटर, उहाँलाई चाहिँ एकचोटि क्ल्याप दिनै चाहन्छु। उहाँको जुन काम गराइ, काम शैली जुन यो छ र यो मेन कोअर्डिनेटर जुन यो होल प्रोग्रामको हुनुहुन्छ हाम्रो आरसी रिजनल कोअर्डिनेटरज्यू महेन्द्र कुमार लम्सालज्यूलाई पनि यहाँ आमन्त्रित गर्न चाहन्छु।
यो कार्यक्रम यति सुनौलो हुँदैछ, एकचोटि आफ्नो दायाँ र आफ्नो बायाँतिर सबैजनालाई चाहिँ एकचोटि हातमा हात मिलाएर चाहिँ वर्क फर वेलफेयर स्टुडेन्ट वेलफेयरमा आइदिनु भएकोमा धन्यवाद भनेर भन्न हुन अनुरोध गर्दछु।
एनआरएनए अस्ट्रेलियाको यो फाइनेन्सियल ट्रान्सपेरेन्सी र यो पैसा सधैँ उठाउँछ, के के गर्छ गर्छ भन्ने खालको कन्सपिरेसी थियो। यसको क्लियर कुरा के हो भने, एज लङ एज म आफू हुँदा मेरा अग्रजहरू पनि मलाई त्यस्तो लाग्दैन कहिले पनि त्यसमा केही डाउट छ भनेर। र खालि मेरो अहिले म बोल्नुको तात्पर्य भनेको I want to assure you all whether I am there or not. म अहिले हुँला, हिजो को थियो, भोलि को आउला, पदीय जिम्मेवारी छुट्टै कुरा हो। तर एनआरएन अस्ट्रेलियाले सङ्कलन गरेको सम्पूर्ण रकमहरू हरेक कोषको लागि पटक पटक डिफ्रेन्ट उद्देश्य राखेर उठाइएको हुनसक्छ। यसको सम्पूर्ण आधिकारिक विवरण मलाई फर्मल्ली धेरै कम्प्लेन पनि आयो। I do appreciate that complain, thank you त्यो कम्प्लेन गरिदिनु भएकोमा नि। हो, वेबसाइट भेरी पोर छ, फाइनेन्सियल डकुमेन्ट त्यहाँ रहन्छ, मैले पनि हेरेँ। म आइसकेपछि अफिसियल्ली काम गर्न भर्खर स्टार्ट गर्दैछु र केही रिपोर्टिङहरू मैले गर्ने प्रयास गरेको छु, सायद तपाईँहरू माझमा पुगेको होला रजिस्टर्ड मेम्बरलाई इमेल मार्फत। र अबदेखि करिब 1-2 महिनाभित्र नै एनआरएनएको अहिलेसम्मको सम्भव भएसम्म सबै अडिटेड फाइनेन्सियलहरू र हरेक कजमा जस्तो अर्थक्वेकमा उठाएको पनि अप टु डेट रेकर्ड वेबसाइटमा अपलोड भएको छ र त्यो पैसा कहाँ गयो के गयो त्यो विवरण त्यहाँ छ। र पर्सनल्ली मलाई एनी टाइम सोद्धा हुन्छ, एनी टाइम एभाइलेबल। र फाइनेन्सियल ट्रान्सपेरेन्सीको लागि म डबल एस्योर गराउन चाहन्छु। म बोल्नुको तात्पर्य आज म त्यो रेस्पोन्सिबिलिटीमा छु र त्यसमा ढुक्क हुनुहोला। हरेक एनआरएनका कोषहरू ट्रान्सप्यारेन्ट र तपाईँहरूलाई चित्त बुझ्दो जवाफ दिन सक्ने स्थितिमा हुने हुन्छ any time all the time. त्यही एस्योर गराउँदै र आज विद्यार्थीहरूको कजमा हिँड्न पाउँदा म बहुत खुसी छु र तपाईँहरूसँग त्यो खुसी साट्न चाहन्छु। यति बिहानै सबेरै आएर यसरी हिँडिदिएर यो राम्रो कजलाई साथ दिनुभएकोमा हार्दिक आभार, धन्यवाद। र यस कार्यक्रमलाई सम्पन्न गराउन लाग्नुहुने मेरो टिमको साथी मिस्टर समिम अनवरलाई पर्सनल्ली र टिममा लाग्नुहुने सबैलाई thank you very much.